मेरो बच्चैदेखिको चाहिँ कलाकार, एउटा असल कलाकार र एउटा नामी जुन चाहिँ भनौँ न दर्शकहरूलाई चाहिँ दर्शकहरूको मनमा चाहिँ बस्न सकौँ, राज गर्न सकौँ, त्यस्तो कलाकार बन्ने चाहिँ मेरो बच्चैदेखिको सपना थियो।
खोजी नीति गर्थेँ म। अब मान्छेहरूले अब यति राम्रा राम्रा कलाकारिता क्षेत्रको मान्छेहरू कति माथि माथि पुगेका छन् होइन, उनीहरूको एक्टिङ हरेक कुराहरू म हेर्थेँ। तब मलाई पनि के भयो भने उनीहरूले गर्न सक्दा म चाहिँ किन गर्न सक्दिनँ, त्यो कुरा के हो, कसरी अगाडि बढ्न सकिन्छ। प्रस्तावहरू त धेरै आएको हो, तर त्यो ठाउँसम्म हामी किनभने आफूले आफूलाई एउटा सक्षम व्यक्तिको रूपमा हामीले त्यस्तो ठाउँमा फस्न पुगेको छैनौँ।
अब म चाहिँ अलिकति मिडल क्लास फ्यामिलीबाट भएको कारणले चाहिँ विदेश गएँ। विदेश गएर दुःख गर्ने, पैसा कमाउने क्षेत्रमा लागेँ होइन। त्यसो गर्दा पनि दिनरात त म काम गर्थेँ दिनभरि, राति आएर चाहिँ जब सुत्थेँ तब मलाई मेरो मनमा एउटै मात्र प्रश्न उठ्थ्यो कि मेरो सपना कहिले पुरा हुँदैन, के म कहिले कलाकारमा लाग्न सक्दिनँ, के म अहिले कलाकार कहिले बन्न सक्दिनँ भन्ने एउटा प्रश्न मेरो मनमा खेलिरहेको थियो सधैँ। त्यही पनि अब त्यस्तै हो, पारिवारिक कारणले चाहिँ अलि भइनँ।
यस्तो अफरहरू धेरै आएका छन् है, अहिले पनि आइरहेका छन्। लु यसो गरौँ, तपाईँहरूको लागि हामी यस्तो गराइदिन्छौँ, उस्तो गराइदिन्छु, यो रोलमा खेलाइदिन्छु, लिड रोलकै लागि खेलाइदिन्छु भन्ने कुराहरू हुन्छ। किनभने यदि पैसाले हुने भए हामी आफै गर्छौँ, किन तपाईँहरूकोमा गर्नु पर्यो, तपाईँहरूसँग किन जोडिनु पर्यो? कि त हामीसँग कला छैन भन्ने कुरामा छुट्टै कुरा भयो, यदि पैसा भएर गर्ने हो भने त पैसा अरूलाई दिएरै गर्ने हो भने हामी आफै गर्छौँ।
नमस्कार, म कृष्ण साइरा मिडियाबाट। आज म तपाईहरुलाई मेरो भाग्यको कलाकारहरूसँग कुरा गर्न गइरहेको छु। उहाँहरूको कथा व्यथा लुकेका कथाहरूको बारेमा कुरा गर्न गइरहेको छु। को हुनुहुन्छ त उहाँहरू? स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
हजुर धन्यवाद।
ल, स्वागत सँगसँगै तपाईँहरूको परिचय पाउन।
नमस्ते सबैजनालाई, मेरो नाम विशाल सुनवार, घर मेरो धरान।
नमस्कार, म रनिला शेष, म रामेछापबाट।
आज म यस्तै खुल्दुलीका कुराहरू, कलाकार कस्ता हुन्छन्, कसरी यो क्षेत्रमा प्रवेश गर्छन् भन्ने कुराहरू प्रसङ्ग उठाइरहँदाखेरि विशालजीको चाहिँ प्रसङ्ग कस्तो छ, यो क्षेत्रमा कसरी लाग्नुभयो हैन, यसमा कसको साथ सहयोग छ, के हाम्रो दर्शकलाई बताइदिनुहोस्।
हजुर, मलाई साथ सपोर्ट चाहिँ मेरो फ्यामिलीबाट छ, एकदम फुल सपोर्ट छ। मेरो मम्मी, मेरो बहिनी, मेरो दिदी, भेना सबैले एकदम फुल सपोर्ट गर्नुभएको छ, खुसी छु।
अनि रनिलाको चाहिँ के छ?
मलाई सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, साथीदेखि लिएर घर फ्यामिली सबैजना। अब काम गर्दै जाँदाखेरि यस मलाई गर्व फिल भइरहेछ।
यति राम्रो राम्रो जोडी हुनुहुन्छ है, विशालजी पनि एकदमै स्मार्ट हुनुहुन्छ, हिरो बन्न लायक मान्छे हुनुहुन्छ हैन, अब कलाकारिता क्षेत्रमा छिरिसक्नु भएको छ। यो प्रवेश चाहिँ कसरी गर्नुभयो, यसको प्रसङ्ग अलिकति कोट्याउन मिल्छ?
हजुर, अब भन्नै पर्दा चाहिँ त्यति सजिलो त थिएन होइन मलाई यो क्षेत्रमा लाग्नुलाई चाहिँ। मेरो बच्चैदेखिको चाहिँ कलाकार, एउटा असल कलाकार र एउटा नामी जुन चाहिँ भनौँ न दर्शकहरूलाई चाहिँ दर्शकहरूको मनमा चाहिँ बस्न सकौँ, राज गर्न सकौँ, त्यस्तो कलाकार बन्ने चाहिँ मेरो बच्चैदेखिको सपना थियो। धेरै मेहनत पनि गरेँ होइन, पहिला अब धेरै कोसिस गरेँ। अब पहिला यस्तो थिएन कि युट्युब, यो सर्ट मुभी, सिरियलहरूको केही जमाना थिएन। धेरै कोसिस गरेँ, नसके बापत मैले अब म चाहिँ अलिकति मिडल क्लास फ्यामिलीबाट भएको कारणले चाहिँ विदेश गएँ। विदेश गएर दुःख गर्ने, पैसा कमाउने क्षेत्रमा लागेँ होइन। त्यसो गर्दा पनि दिनरात त म काम गर्थेँ दिनभरि, राति आएर चाहिँ जब सुत्थेँ तब मलाई मेरो मनमा एउटै मात्र प्रश्न उठ्थ्यो कि मेरो सपना कहिले पुरा हुँदैन, के म कहिले कलाकारमा लाग्न सक्दिनँ, के म अहिले कलाकार कहिले बन्न सक्दिनँ भन्ने एउटा प्रश्न मेरो मनमा खेलिरहेको थियो सधैँ। र त्यही पनि अब त्यस्तै हो, पारिवारिक कारणले चाहिँ अलि भइनँ। बिस्तारै बिस्तारै अब विदेश पनि सक्यो, विदेशको सिलसिला 4-5 वर्ष, 6 वर्ष समथिङ 6 वर्ष भयो। त्यसपछि घर आएँ र भनौँ अचानक अब त्यस्तै चान्स मिल्यो र अहिले चाहिँ स्ट्रगलको स्थितिमा छु, खुसी लागेको छ। हजुर,
अनि के छ, रमिलाजी त छक्क परेर हेर्नुभयो, के छ तपाईँको चाहिँ के छ, प्रवेश कसरी गर्नुभयो यस क्षेत्रमा?
म चाहिँ अलिकति फरक तरिकाले आएको छु, यो ठाउँमा प्रवेश गरेको छु। किनभने अरूहरूको बच्चैदेखिको सपना कतिपय कुराहरू हुन्छ होइन। म चाहिँ कस्तो भने म चाहिँ हरेक कुराहरू हेर्थेँ, कस्तो मान्छेहरू किन यस्तो ठाउँसम्म पुगिन्छ, म एकदम त्यो कुराहरूलाई चाहन्थेँ कि खोजी नीति गर्थेँ। म अब मान्छेहरूले अब यति राम्रा राम्रा कलाकारिता क्षेत्रको मान्छेहरू कति माथि माथि पुगेका छन् होइन, उनीहरूको एक्टिङ हरेक कुराहरू म हेर्थेँ। तब मलाई पनि के भयो भने उनीहरूले गर्न सक्दा म चाहिँ किन गर्न सक्दिनँ, त्यो कुरा के हो, कसरी अगाडि बढ्न सकिन्छ। म यस्तै कुराको एकदम धेरै कुराहरू जागरुक भएँ, धेरै कुराहरू बुझ्न चाहेँ होइन। त्यही भएर म यो ठाउँसम्म आइपुगेको छु। जस धेरै पहिलेभन्दा त अहिले एकदम धेरै मलाई सजिलो फिल भइरहेछ। पहिले त कतिपय कुराहरूमा बोल्न सक्दैन थियो, कतिपय साथीहरूसँग कुरा गर्न सकिँदैन थियो, सरहरूसँग कसरी कुरा गर्ने, यस्तो गर भन्दा मैले कस्तो तरिकाले हिँड्ने भन्ने कुरा धेरै अप्ठ्यारो हुन्थ्यो। तर अहिले त्यस्तो फिल भएको छैन। अहिले जे होस् सबै कुराहरू यदि आफूले चाह्यो भने सबै कुराहरू नर्मल हुन्छ रहेछ, हुँदै जाँदो रहेछ भन्ने कुरा मलाई एकदम फिल भएको छ। खुसी लाग्छ अहिले धेरै साथीहरू एकदम मिल्ने मिल्ने साथीहरू हुनुहुन्छ, एकदम डाइरेक्टरदेखि लिएर हरेकजनाहरू एकदम जस हामी देखेर नराम्रो दृष्टिकोणले हेर्ने वातावरण भएको छैन, एकदम खुसी लाग्छ अहिलेसम्म।
विशालजी एकदम मुस्कुराइरहनु भएको छ, तपाईँको मुस्कान पनि होइन धेरै चर्चा छ। के छ अब सिरियलमा त एकदम स्याड, अहिले त मेरो भाग्यमा एकदम स्याड देखिनु परेको छ होइन, यो मुस्कान देखाउन नपाउँदा दुःख त लागेको छैन?
हजुर, दुःख लागेको छैन। यो भनेको एउटा हाम्रो क्यारेक्टर, त्यसमा चाहिँ अब कस्तो चाहिँ क्यारेक्टर निभाउनुपर्छ त्यसमा डिपेन्ड गर्छ होइन। बाहिर अब हामी ऊ र म एउटा साथी हो होइन, साथीको नाता छ, रमाउँछौँ। भित्र एउटा श्रीमान श्रीमतीको यस कथावस्तु छ होइन, त्यो भनेको हाम्रो एउटा क्यारेक्टर हो। र त्यो जस्तो एउटा कलाकार भइसकेपछि चाहिँ जुन क्यारेक्टर दिन्छ त्यो क्यारेक्टरमा चाहिँ उत्रिनु सक्नु पर्यो। सायद ममा पनि केही कमजोरी छ होला होइन, अब तर पनि म पनि कोसिस गरेको छु अझ आगामी दिनहरूमा चाहिँ योभन्दा अझ केही बेटर, अझै राम्रो गर्दै जाउँ भन्ने चाहिँ छ होइन। जस त्यही हो।
रनिलाजी एकदम मुस्कुराइरहनु भएको छ। यहाँ जोडीको प्रसङ्ग उठ्यो होइन, अब जोडीको प्रसङ्ग उठ्दाखेरि चाहिँ मैले तपाईँहरूलाई धेरै सिरियलहरूमा त्यो उसमा देखिरहेको छु, तपाईँहरू सबैमा प्राय होइन श्रीमान श्रीमती नै भएर जोडिरहनु भएको हुन्छ। यसमा के छ राज? तपाईँहरूको चाहना हो वा त्यो एउटा परिस्थितिले संयोग हो, यो के हो?
एक त परिस्थितिले पनि त्यो ठाउँमा पुर्यायो, अर्को हामी जुन दिन फर्स्ट भिडियो हामीले गऱ्यौँ नि त्यो भिडियोमा पनि त्यही हामी जोडी नै छौँ होइन। कस्तो भने त्यो फर्स्ट भिडियोदेखि नै हामीलाई के भयो भने सबै कुराहरू मिल्न गयो। हुन त ऊ धरानको मान्छे, म रामेछापको कहाँको होइन, त्यो भए पनि केही फरक परेन। सबै कुराहरू मिल्ने, सबै कुराहरू सेयरिङमा जाने, अब यस्तो गर्दा राम्रो हुन्छ, प्रसङ्गवश त्यस्तै कथाले पनि त्यस्तै माग्ने, माग्दाखेरि अब हामी दुईजना त्यही ठाउँमा पुग्ने भइसकेपछि हरेक ठाउँमा जे होस् हामी श्रीमान श्रीमतीको भूमिका निर्वाह गरेर यो ठाउँसम्म आइपुगेका छौँ।
तपाईँहरूको सर्ट मुभीमा प्रथम चाहिँ के थियो? मैले ठ्याक्कै सम्झना आएन।
हाम्रो पहिलो सर्ट मुभी चाहिँ पानीपुरीमा थियो, नैकापमा थियो, कलङ्की नैकापमा।
पानीपुरी काण्ड
त्यो दिन चाहिँ अलि हाम्रो सुटिङ सरेर भोलिपल्ट लोकन्थलीमा गरेको थियो,
भोलिपल्ट
हजुर, हो, पानीपुरी काण्ड
पानीपुरी काण्ड भन्ने।
एकदम त्यसरी राम्रो राम्रो कमेन्टहरू आएको थियो हामीलाई। त्यस्तो नराम्रो फर्स्ट भिडियो हाम्रो, त्यसमा पनि नराम्रो कमेन्टहरू कहिले पनि आएन। अहिले पनि खोजिरह,
त अनि बाटोमा बसेर पानीपुरी बेचिरहेको देखेको छ होइन, त्यो अब त्यस्तो कस्तो अप्ठ्यारो लागेन, अप्ठ्यारो फिल भएन पानीपुरी बेचिरहेको अब त्यस्तो सिन दिनलाई?
मेरो चाहिँ अब पहिलो नै थियो, पहिलो सुट थियो त्यो चाहिँ होइन, पानीपुरी बेच्ने चाहिँ। त्यतिखेर हल्का सुरुमा चाहिँ अब क्यामेरा फेस गर्नुभन्दा अगाडि चाहिँ अलि नर्भस थिएँ, बट अब क्यामेरामा गइसकेपछि केही जस्तो लागेन।
किनभने आफूले भित्रैदेखि चाहेर म एक्टिङ गर्छु है भन्ने भइसकेपछि त्यस्तो फिल नहुँदो रहेछ। मलाई जहाँसम्म लाग्यो हामी चाहिँ त्यसरी नै यो ठाउँसम्म आएँ। एकदम धेरै समय भइसक्यो, सबै अब कामहरू सँगै गरिरहेको हुन्छौँ, हरेक कामहरू सहकार्य हुन्छ हामी।
अहिले त अब विशालजीको त अब धेरै अब मुभीहरू पनि आउन लागेको छ क्यारे होइन, मुभीतिर पनि काम गरिरहनु भएको छ, म्युजिक भिडियोहरू पनि छ होइन। के छ अब यो म्युजिक भिडियो, सर्ट मुभी अनि यो मुभीहरूमा चाहिँ कस्तो भिन्नता पाउनुभयो? यो म्युजिक भिडियो गर्न सजिलो या मुभी, यो सर्ट मुभी गर्न सजिलो, कस्तो हो रनिलाजी, विशालजी?
यो movie, short movie, music video भन्ने त्यो फरक भन्ने त्यो सिरियल त्यस्तोमा फरक भन्ने त केही छैन।
सिरियल
कलाकार हो होइन, हामी एउटा कलाकार भएपछि चाहिँ कुन मैले अघि नै भनिहालेँ नि, कथाले कुन माग्छ, कस्तो विषयवस्तु माग्छ, त्यो अनुसारको चाहिँ आफूलाई प्रस्तुत गर्न सक्ने त्यो क्षमता हुनुलाई नै कलाकार भनिन्छ होइन। र त्यस्तो फरक त केही लागेन होइन। मलाई चाहिँ जे सबैमा काम लाग्छ, ठिकै छ र खुसी लाग्छ, सबैमा रमाइलो लाग्छ है।
तपाईँलाई रनिलाजीलाई चाहिँ कस्तो लाग्छ, यो म्युजिक भिडियो गर्न सजिलो या सर्ट मुभीहरू मुभी गर्न सजिलो?
मलाई चाहिँ के लाग्छ भने मान्छेहरूले सर्ट मुभी भनेर अलिकति अर्को नजरले हेरिँदो रहेछ होइन। जुन हामीले भित्री कुराहरू जब बुझ्यो नि, अब कस्तो हुन्छ भने तपाईँको फिल्मै भए पनि डाइरेक्टरको हातमा पर्ने कुरा हो त्यो भनेको। जस्तै अब डाइरेक्टर कस्तो खालको छ होइन, त्यो ठाउँमा अब जतिसुकै ठुलै भए पनि डाइरेक्टरले यस्तो यस्तो अब त्यो हुन्छ नि, त्यो बिचमा मोड लिने खालको कुराहरू, त्यो त्यस्तो भयो भने त्यो मजा हुँदैन। बरु किन हामीले सिरियलै गर्न नपरोस्, सिरियलै भए पनि बरु राम्रो बनाऊ, तर एउटा त्यस्तो खालको मान्छे दर्शकले सबैजनाले रुचाउने खालको बनाओस् भन्ने हाम्रो धारणा हो। अब मुभीमा हामीलाई धेरै अफर आएछ, हामी दुईजनाले अफर आएछन् होइन, तर के हो भने अब त्यो मुभीमा मात्रै गरेर नाम मात्रै होइन, दुई दिनको लागि हलमा चलेर मात्रै हामीलाई हुने कुरा त्यो फाइदाको कुरा त होइन। त्यही भएर हामी सोचिरहेछौँ कस्तो कस्तो तरिकाले कुन वेबाट अगाडि बढ्ने। म्युजिक भिडियोहरू पनि गरेका छौँ हामीले। जस अहिलेसम्म काम गरेकोमा नराम्रो भन्ने त्यस्तो छैन, भोलिको दिनमा कस्तो हुन्छ भन्ने कुरा अझ हामीले अझ राम्रो योभन्दा बेटर दिने हामी कोसिस गर्नेछौँ होइन। अब कतिको दर्शकहरूले मन पराउनुहुन्छ, त्यो स्ट्रगल पिरियड हो
यो मुभीमा छिर्ने बेलामा त्यसपछि त्यो जस्तै अब यो म्युजिक भिडियोहरू गर्नलाई त अहिले अब धेरै यहाँ विकृतिहरू फैलिरहेछ होइन। अब पैसा लिने, त्यसपछि नयाँ नयाँ कलाकारलाई हाल्ने, पैसा उठाउने होइन, त्यस्तो प्रचलन चलिरहेछ। त्यस्तोमा कसरी तपाईँहरू पर्नुभयो कि भएन कि?
त्यस्तोमा चाहिँ अहिलेसम्म परिएको छैन होइन।
होइन।
अब
प्रस्तावहरू त धेरै आएको हो, तर त्यो ठाउँसम्म हामी किनभने आफूले आफूलाई एउटा सक्षम व्यक्तिको रूपमा हामीले त्यस्तो ठाउँमा फस्न पुगेको छैनौँ
पैसा लिएर मुभी यसमा तिमीलाई मेन रोल दिन्छु भन्ने।
होइन। त्यस्तो अफरहरू धेरै आएका छन् है, अहिले पनि आइरहेका छन्। लु यसो गरौँ, तपाईँहरूको लागि हामी यस्तो गराइदिन्छौँ, उस्तो गराइदिन्छु, यो रोलमा खेलाइदिन्छु, लिड रोलकै लागि खेलाइदिन्छु भन्ने कुराहरू हुन्छ। किनभने यदि पैसाले हुने भए हामी आफै गर्छौँ, किन तपाईँहरूकोमा गर्नु पर्यो, तपाईँहरूसँग किन जोडिनु पर्यो? कि त हामीसँग कला छैन भन्ने कुरामा छुट्टै कुरा भयो। यदि पैसा भएर गर्ने हो भने त पैसा अरूलाई दिएरै गर्ने हो भने हामी आफै गर्छौँ। हामीसँग नि त्यो नलेज नभएको मान्छे होइन, हामीसँग नि क्यारेक्टरमा कुनै कमी छैन होइन, त्यो तरिकाले हिँडिरहेछौँ। अब अफरहरू आयो भन्दैमा हामी त्यसै ठाउँमा चाहिँ हिँडिरहेको छैनौँ।
ठिक छ।
पैसाले चाहिँ यसो अब कलाकार पैसाले कलाकार बनिँदैन होइन। कलाकार भनेको आफूभित्रको हुनर, आफ्नो क्षमताले हो कलाकार बन्ने चाहिँ होइन। त्यसैले म चाहिँ अब त्यस्तो बिलिभ गर्दिनँ, पैसा तिरेर चाहिँ खेल्न चाहिँ म जाँदिनँ।
अहिले मेरो भाग्य टिममा जोडिरहँदाखेरि होइन, यस्तो यो यसको सुटिङ भइरहेछ अहिले, अब हामी उसमै छौँ होइन। यसमा जोडिरहँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो फिल भइरहेछ, यो कस्तो लागिरहेछ? मेन कलाकारमै खेलिरहनु भएको छ होइन, कस्तो फिल भइरहेछ?
मलाई चाहिँ एकदम रमाइलो र एउटा जोस भनौँ न म्याच्योर फिल भएको छ होइन। जस्तो कि एउटा म्याच्योर बच्चालाई, एउटा टुरो अनाथ बच्चालाई चाहिँ एउटा आश्रय दिएर चाहिँ अब आफ्नो पनि मेरो पनि छोराछोरी नभएको कहानी छ होइन। त्यसमा चाहिँ अब हामीले उसको र मेरो छोराछोरी छैन, उसमा त्यो कहानी चाहिँ एउटा बच्चालाई चाहिँ अनाथ बच्चालाई चाहिँ एडप्ट जस्तो गरेर चाहिँ पालेर एउटा जसमा उसलाई शिक्षा दीक्षा दिने जस्तो सन्देश भएको कारणले चाहिँ एकदम मलाई चाहिँ एकदम म्याच्योर फिल भएको छ र एकदम ह्याप्पी पनि छु यो मेरो भाग्य सिरियलमा खेल्दा चाहिँ।
रनिलाजीलाई के छ?
म चाहिँ यो सिरियल खेल्ने जुन स्टार्ट जुन सुरुको दिन थियो नि, त्यो दिन मैले आजसम्म सिन्दुर पोते टिका लगाएको थिएन होइन। सबभन्दा अनौठो कुरा मलाई त्यहाँ छ होइन, मैले त्यो दिन सिन्दुर पोते टिका लगाएँ नि जब होइन, त्योभन्दा अगाडि नै हामी खेल्न त खेलेको थियौँ, तर अब त्यस्तो सिन्दुर पोते टिका लगाएको थिएन। जुन दिन मैले त्यो सुरुको दिन लगाएँ नि, ऐना हेर्दाखेरि आफैलाई अर्कै फिल भइदिएर होइन, मलाई त कस्तो
विवाहित महिला जस्तो त लागेन।
एकदम एकदम त्यही के आफूलाई होइन मैले राम्रो गरिरहेछ या नराम्रो गरिरहेछ, मलाई त्यो एकदम आफूले आफूलाई कन्ट्रोल गर्न नसकेको जस्तो होइन। अनि धेरैवटा फोटोहरू पनि सँगै खिच्यौँ त्यो दिन, एकदम कस्तो कि एकदम हुन त पहिल्यैदेखि क्लोज साथी नै हो, तर त्यो दिनदेखि चाहिँ अलिकति अर्कै फिल के। अनि हुन त अहिले पनि साथी नै हो, हामी बिच त्यस्तो केही पनि छैन, किनभने एकदम नजिकको साथी हो।
जस यो हामीले यो सिरियलमा एकदम जुन समुदायमा भइरहेको घटनाहरूलाई समेटेर त्यस हामीले न्याय दिएको जस्तो एकदम राम्रो, त्यस हामीलाई नराम्रो खालको कन्सेप्टले चाहिँ त्यो काम गरिन भन्ने जहाँसम्म लागिरहेछ।
अनि म चाहिँ होइन स्पेसल thank चाहिँ अब जुन हाम्रो डाइरेक्टर युवराज रावल सरलाई चाहिँ स्पेसल है, मेरो स्पेसली नै thanks दिन चाहन्छु है।
डाइरेक्टर एकदम म पनि एकदम मेरो तर्फबाट नि उहाँलाई
अब जस्तो कि जुन एउटा समाजमा घटना भइरहेको छ होइन, त्यो घटनालाई चाहिँ जस आफूले देखाउन पाउँदाखेरि चाहिँ होइन, आफूलाई त्यो क्यारेक्टरमा निभाउन पाउँदा चाहिँ खुसी लागेको छ र उहाँको सोचलाई, उहाँको एउटा कन्सेप्टलाई पनि thank you.
एकदम हामीले मान्नुपर्छ। अरू भिडियोहरू पनि बनाएको छ, तर अरूमा भन्दा पनि हामीले यसमा अलिकति फोकस गर्नुको कारण चाहिँ जुन समुदायमा त्यस्तै कुराहरू आइरहेको हुन्छ, कति हेला हुन्छ, कति नराम्रो व्यवहारहरू हुन्छ, मान्छेले गर्ने व्यवहार अलिकति डिफ्रेन्ट भएको नाताले त्यस उहाँलाई एकदम धेरै हदले हामी thank you दिन चाहन्छु।
ल अब यो रमाइलोको प्रसङ्ग उठिरहँदाखेरि होइन, अब यसरी जोडी भएर भूमिका निर्वाह गरिरहनु भएको छ होइन, के छ भविष्यमा पनि केही प्लान गर्नुभएको छ कि तपाईँहरू बिच अब केही होइन, के छ भविष्यमा पनि श्रीमती श्रीमती भएर रहने त विचार गर्नुभएको छैन?
अब त्यस्तो चाहिँ अब त्यति गहिरो सोचमा चाहिँ छैनौँ है। अहिले चाहिँ हामी साथी छौँ, एकदम साथी साथी हो है। अब त्यस्तो नेगेटिभली कमेन्ट चाहिँ छैन पनि हामी बिचमा अब होइन, सबैले जति दर्शकहरूले सिरियलमा हेरेर कमेन्ट पनि राम्रै आएको छ, तर अब त्यसलाई
हामीले कहिले
त्यो त आइरहेकै कुरा हो नि।
त अब लाइफको बारेमा चाहिँ अलि सोचिएको छैन होइन।
पनि त्यस्तो कुराहरू कल्पना गरेका छैनौँ है। अब भोलिको दिनमा भयो भने त्यो छुट्टै कुरा भइहाल्यो, त्यो पछिल्लो बाटो भइहाल्यो नि।
त्यो पछिल्लो पाटोमा
है रनिलाजी चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ, के छ विशाल चाहिँ?
होइन, उहाँ
अप्रत्यक्ष रूपमा प्रपोज आयो।
प्रपोज त्यस्तो होइन, उहाँको भनाइ पनि ठिकै हो। अब यो भनेको काममा अब हामी अगाडि सँगसँगै अगाडि बढिएको छ होइन।
काम गर्दै जाँदा मिलेर हजुर
अब यसलाई भविष्यको बारेमा उसले पनि सोचेको छैन र मैले पनि भविष्यमा चाहिँ यही हुन्छ, हामी सँगै हुन्छौँ भन्ने चाहिँ थाहा छैन। जस आजसम्म साथी छौँ, भोलिसम्म सधैँसम्म साथी छौँ।
त्यसरी हामीले अहिलेसम्म काम गरेको होइन।
ल ठिक छ, हामीले धेरै रमाइलो कुराकानी गर्दा गर्दै होइन समय पनि धेरै बितिसक्यो। अब होइन हामी चाहिँ अब यो मेरो भाग्य टिमको यो अहिलेको सुटिङ चाहिँ अब हामी युट्युबमा हाल्नेछौँ भन्दै युवराज हाम्रो डाइरेक्टरजी युवराजजीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिँदै हामी चाहिँ अहिलेलाई बिदा हौँ। फेरि पनि यस्तै प्रसङ्ग उठाएर फेरि पनि हामी यस्तै रमाइलो कुराकानी लिएर फेरि पनि आउने नै छौँ होइन।
र अन्तमा हामी मेरो भाग्य टिम के भन्छौँ भने, जति पनि हामीलाई हेरेर बस्नुभएका दर्शकबिनहरू हुनुहुन्छ होइन, जति पनि हामीलाई चिन्नुहुने नचिन्नुहुने दर्शक श्रोताबिनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम हजुरहरूको अमूल्य समय दिएर हाम्रो भिडियोलाई हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ र कमेन्ट राम्रो राम्रो कमेन्ट गर्नुभएको छ।
आजलाई छुट्यौँ।
त्यसको लागि चाहिँ हामी मेरो भाग्य टिम नै हजुरहरूप्रति आभारी व्यक्त गर्न चाहन्छौँ र हजुरहरूलाई चाहिँ एकदम हार्टली नै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
जाँदा जाँदै हामी के भन्न चाहन्छौँ भने अहिलेसम्म सबैले हेरेर मन पराइदिनु भएको छ, यसरी नै सबै दर्शकहरूको साथ सहयोग रहिरहोस् होइन। त्यसमा हामी के भन्न चाहन्छौँ भने सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नभुल्नुहोला।